लघुवित्तले के गर्यो भनेदेखि एउटा हामीलाई खेलौनाको रूपमा लियो कि हामीलाई युज गर्दै गयो।
लघुवित्तले हामीलाई नै शोषण गर्न पसेको रहेछ।
न गाँसको न बाँसको जस्तो बनाएको लघुवित्तले।
चोरेर हुन्छ कि लुटेर हुन्छ कि किस्ता तिर्नु त पर्यो नि।
फेरि बेच्दा वृद्धि गर भए पनि किस्ता तिर, यदि छैन भने तेरो घरमा जे छ त्यो उठाएर लान्छु सामान उनीहरूले हामीलाई धम्काउने।
तपाईँलाई विश्वास छ सरकारले चाहिँ ऋण मिना गराउँछ भनेर?
विश्वास अब छ, किडनी बेचेर तिर कि मोर तेरो ऋण मिना हुन्छ भन्ने यस्तो दबाब दिने।
1 लाखमा हामीले 75,000 पायौँ त 25,000 त हाम्रो राखियो।
हाम्रो धरना जारी नै छ। आज हाम्रो 132औं दिन पुगेको छ।
फेरि बेच्दा वृद्धि गर भए पनि किस्ता तिर, यदि छैन भने तेरो घरमा जे छ त्यो उठाएर लान्छु सामान उनीहरूले हामीलाई धम्काउने, तनाव दिने हो। यस्तै गर्दै हामीलाई चाहिँ अब उनीहरूले फसा।
सरकारले हामीलाई कसरी हेर्छ भनेर हामी त्यही अनुसारले धरनामा छौँ।
जति लघुवित्त संस्था हाम्रो नेपाल अधिराज्यभरि छ नि, यो लघुवित्त संस्था रह्यो भने दिदीबहिनीहरूले कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र हामीलाई यसले नङ्ग्याउँछ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।